काठमाडौं महानगरपालिकाले आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याइसक्ने कार्ययोजना तय गरेको छ। काठमाडौं महानगरपालिकाले पारित गरेको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 3 वर्षभित्र मोनोरेलको उचित व्यवस्थापन गरी सञ्चालनमा ल्याउने उल्लेख गरिएको हो। काठमाडौं महानगरपालिकाको नगरसभाले हालै पारित गरेको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमबारे जानकारी दिन पत्रकार सम्मेलनमा बोल्दै महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले फोहोर मैला व्यवस्थापन, बुद्ध पार्क निर्माण, मेगा हल निर्माण, बालाजु 22 धाराको स्तर उन्नति, महानगर क्षेत्र भई बग्ने नदी सम्पदाहरूको सुदृढीकरण, पर्यटन पदमार्गको पनि उचित व्यवस्थापन गर्ने कार्यक्रम तय गरिएको बताउनुभयो।
काठमाडौं महानगरवासीको जीवन पद्धतिमा अर्थपूर्ण परिवर्तन आउन सक्ने परियोजनालाई महानगरपालिकाको विशेष महत्त्वका आयोजना मानिनेछ र यस्ता आयोजनाहरू आगामी 3 वर्षभित्र आधारभूत रूपमा सम्पन्न गरिनेछ। बालाजु बाइसधार उद्यानको स्तरोन्नति, महानगर क्षेत्र भई बग्ने नदी सम्पदाको शुद्धिकरण, महानगरको केन्द्रीय कार्यालयको भवन, भर्टिकल स्मार्ट पार्किङ, पर्यटन पदमार्ग, फोहोर मैलाको दिगो व्यवस्थापन, कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, मेगा हल, सहरी यातायात व्यवस्थापन र मोनोरेल सञ्चालनलाई कार्यान्वयनमा ल्याइनेछ।
त्यसैगरी काठमाडौं महानगरपालिकाले पर्यटन क्षेत्रको विकासका लागि विश्व सम्पदा सूचीमा रहेका हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू क्षेत्र र पशुपति क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्ने विशेष कार्यको थालनी पनि चालु आर्थिक वर्षभित्रबाट नै सुरु गर्ने प्रतिबद्धता जनाएको छ। प्रवक्ता डंगोलले प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तारका लागि आगामी 2 वर्षभित्र प्राविधिक विद्यालय सञ्चालन गर्ने योजना पनि नीति तथा कार्यक्रममा समावेश गरिएको बताउनुभयो। ज्येष्ठ नागरिकलाई उपचारको उचित व्यवस्था गर्न प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरेर महानगर ज्येष्ठ नागरिक अस्पताल पनि सञ्चालनमा ल्याउने महानगरपालिकाको योजना छ। त्यसका लागि आवश्यक बजेटको पनि व्यवस्था गरिएको प्रवक्ता डंगोलले बताउनुभयो।
मौलिक बस्तीमा सम्पदा भवनहरूको संरक्षण तथा निर्माणको लागि निश्चित मापदण्डको आधारमा अनुदान तथा छुट दिने नीति लिइनेछ। हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न विशेष कार्य थालनी गरिनेछ। शिक्षा नीति। विद्यालय शिक्षामा स्थानीय पाठ्यक्रम बनाई यसै वर्ष जारी गर्नेछ। यसरी निर्माण गर्ने पाठ्यक्रममा उपत्यकाको भाषा, रहनसहन, संस्कृति, नैतिक शिक्षा समेत समेटिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार र समृद्ध महानगर निर्माणको आधारलाई साकार गर्न आगामी 2 वर्षभित्र महानगरपालिका प्राविधिक विद्यालय सञ्चालन गर्नेछ। साथै सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा विज्ञापन तथा कम्प्युटर प्रयोगशाला स्थापना गरिनेछ। स्वास्थ्य तथा पोषण नीति। काठमाडौं महानगरबाट सञ्चालित स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरिने तथा सरकारले तोके बमोजिम औषधि निःशुल्क वितरण गर्नेछ। वृद्ध व्यवस्था हुने रोगहरूको समयमै निदान तथा उपचार गर्न महानगर ज्येष्ठ नागरिक अस्पताल खोल्न प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य गर्नेछ।
महानगरपालिकाले सार्वजनिक जग्गाको अतिक्रमण नियन्त्रण गरी त्यसमा बाल मैत्री उद्यान, योगा पार्क तथा ज्येष्ठ नागरिक मैत्री पार्कहरू र खुला क्षेत्रहरूको विकास गर्ने योजना पनि नीति तथा कार्यक्रममा समेटेको छ। त्यसैगरी सहरको मुख्य मुख्य चोकहरूमा मेयर उज्यालो कार्यक्रम अन्तर्गत हाइमास बत्ती जडान गर्ने कार्यक्रम पनि चालु आर्थिक वर्षभित्र सञ्चालनमा ल्याइने गरी तय गरिएको पनि प्रवक्ता डंगोलले बताउनुभयो। यातायात क्षेत्रको उचित व्यवस्थापनका लागि भर्टिकल पार्किङ र अन्डरग्राउन्ड पार्किङको अवधारणा तय गरी कार्यान्वयनमा ल्याउन थालिएको छ। प्रवक्ता डंगोलका अनुसार त्यसका लागि पनि आवश्यक बजेटको व्यवस्था गरिएको छ। काठमाडौँको प्रदूषण नियन्त्रणका लागि साइकल लेनको व्यवस्था गर्ने, भेहिकल सफाई केन्द्रहरूको स्थापना गर्ने पनि महानगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। प्रदूषण नियन्त्रणका लागि हरियाली प्रवर्धनको कामलाई पनि नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिएको पनि काठमाडौं महानगरपालिकाले जनाएको छ। यी सबै कामका लागि महानगरपालिकाले 15 अर्ब 50 करोड 70 लाख 12 हजार बजेटको पनि व्यवस्था गरेको छ।
हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न विशेष कार्य थालनी गरिनेछ। शिक्षा नीति। विद्यालय शिक्षामा स्थानीय पाठ्यक्रम बनाई यसै वर्ष जारी गर्नेछ। यसरी निर्माण गर्ने पाठ्यक्रममा उपत्यकाको भाषा, रहनसहन, संस्कृति, नैतिक शिक्षा समेत समेटिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार र समृद्ध महानगर निर्माणको आधारलाई साकार गर्न आगामी 2 वर्षभित्र महानगरपालिका प्राविधिक विद्यालय सञ्चालन गर्नेछ। साथै सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा विज्ञापन तथा कम्प्युटर प्रयोगशाला स्थापना गरिनेछ। स्वास्थ्य तथा पोषण नीति। काठमाडौँ महानगरबाट सञ्चालित स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरिने तथा सरकारले तोके बमोजिम औषधि निःशुल्क वितरण गर्नेछ। वृद्ध व्यवस्था हुने रोगहरूको समयमै निदान तथा उपचार गर्न महानगर ज्येष्ठ नागरिक अस्पताल खोल्न प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य गर्नेछ। महिला, बाल बालिका, किशोर किशोरी, ज्येष्ठ नागरिक, अपाङ्ग तथा समाज कल्याण नीति। काठमाडौँ महानगरपालिकालाई सडक मानव मुक्त बनाउन अभियान अन्तर्गत सडकमा कष्टकर जीवन यापन गरिरहेका मनोरोग, असहाय, अशक्त मानवहरूको संरक्षणका लागि मानव सेवा आश्रमसँग गर्दै आएको सहकार्य निरन्तरता दिइनेछ। यसको लागि मानव सेवा आश्रमको पहलमा निर्माण तथा सञ्चालन हुने गइरहेको शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रमको भवन संरचना लगायत पूर्वाधार विकासको लागि आवश्यक सहयोग गरिनेछ। खानेपानी तथा सरसफाइ नीति। परम्परागत पानीको स्रोत संरक्षण र प्रबन्धन गर्नेछ। सुक्खा क्षेत्रमा पानी वितरण गर्न स्थानीय स्रोतको क्लब तथा उपभोक्ता समितिसँग सहकार्य गर्नेछ। सानो महानगरलाई प्लास्टिक झोला मुक्त सहर घोषणा गरिनेछ। हरियाली प्रबन्धन प्रदूषण नियन्त्रण नीति। काठमाडौँ महानगरभित्र मुख्य सडकहरू अर्नामेन्टल प्लान लगाई सहरी हरियाली एवं सौन्दर्य अभिवृद्धि गर्नेछ। खुला क्षेत्र, सहकारी तथा गैर सहकारी सङ्घ संस्था, विद्यालय, विश्वविद्यालय, कार्यालय परिसर, नदी किनार, सडक किनार, सार्वजनिक जग्गा प्रति तथा नदी उकासका स्थलहरूमा विभिन्न प्रजाति फलफुल बिरुवा रोपी ग्रिन सिटी प्रवर्धन गर्नेछ। कोटेश्वर तिनकुने स्थित खुला क्षेत्र मौलिक पहिचान सहितको अन्तर्राष्ट्रिय स्तरको आधुनिक बुद्ध पार्क निर्माण गर्नेछ। विपद व्यवस्थापन नीति। उपमहानगरपालिकाको 5 क्षेत्रमा दमकल लगायत विपद व्यवस्थापनलाई चाहिने उपकरणहरूको व्यवस्था गर्नेछ। दमकल जान नसक्ने स्थानहरूमा आगलागी भएमा तत्काल आगो नियन्त्रण गर्न फायर हाइड्रेन्टको व्यवस्था गर्नेछ। विपद व्यवस्थापनको लागि सामुदायिक स्तरको वर्षातको पानी सङ्कलन ट्याङ्की निर्माण गर्ने, जोखिमयुक्त अवस्थामा रहेका सहरका पेट्रोल पम्प तथा ग्यास स्टेसनलाई हटाइनेछ। संस्थागत विकास सुशासन नीति। महानगरपालिका कर्मचारीहरूको व्यवस्थापन गर्न विशिष्टीकृत कानुनका रूपमा कर्मचारीहरूको सेवा सशर्त र सुविधा उल्लेख गरी काठमाडौं महानगरपालिका सेवा ऐन तर्जुमा गरिनेछ। सुशासन तथा सुरक्षा नीति। सहरी सुशासनको पक्षमा निरन्तर क्रियाशील पत्रकारमध्येबाट विभिन्न विधामा प्रत्येक वर्ष 10 जना महानगरीय सुशासन पत्रकारिता पुरस्कार दिइनेछ। यसै आर्थिक वर्षभित्र सबै वडा कार्यालयमा मेलमिलाप केन्द्र सञ्चालन गरी मेलमिलाप हुने प्रकृतिका स्थानीय विवादहरू वडा स्तरमै निरूपण गरिनेछ। विवादको टोल स्तरमा नै समाधान गर्न वडा वडामा मेलमिलाप मेल सञ्चालन गरिनेछ। सहरी सुरक्षा र सेवा वितरणमा प्रभावकारिता हासिल गर्न महानगरपालिकामा अस्थायी बसोबास गर्ने व्यक्तिको समेत लगत आवश्यक देखिएकोले घरधनीले घर बहालमा दिँदा अनिवार्य रूपमा बहाल सम्झौता गरी बहालमा बस्ने व्यक्ति एवं निजको परिवार विवरण काठमाडौं महानगरपालिका कार्यालयमा पेश गर्नुपर्ने नीतिगत व्यवस्था मिलाइनेछ। सडक तथा फुटपाथमा हुने अनियन्त्रित गाडी पार्किङ, निर्माण सामग्री तथा पसलहरूको व्यवस्थापन निजी क्षेत्रको सहकार्यमा गरिनेछ। राजस्व परिचालन तथा वित्तीय व्यवस्थापन नीति। काठमाडौं महानगरपालिकाले सङ्कलन गर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिङ प्रणाली मात्र लिने नीति अवलम्बन गरिनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार नीति।
काठमाडौं महानगरपालिका विभिन्न जात्रा पर्वलाई अन्तर्राष्ट्रियकरण गरी पर्यटन प्रवर्धन गरिनेछ। इन्द्र जात्रालाई विश्वव्यापी गर्न काठमाडौं महानगरपालिकासँग भौगोलिक सम्बन्ध तथा सहकार्य भएका सहरका मेयर तथा प्रतिनिधिहरूलाई इन्द्र जात्राका अवसरमा विशेष आमन्त्रण गर्ने कार्य नियन्त्रण दिइनेछ।